यति बेला हामीसँग नक्कु खोलाबाट आफ्नो सारा सम्पत्ति गुमाएर सडकमा आइपुग्नु भएको एकजना बुवा हुनुहुन्छ। उहाँसँग उहाँका सुख दुःखका कुराहरू गर्छौँ। विशेष गरी दसैँ नजिकै नै छ, यो बाढी पीडितहरूले दसैँको निम्ति कसरी तयारी गर्दैछन्, सरकारबाट कस्तो किसिमका आशा अपेक्षा गरिराखेका छन्, यो विषयमा कुरा गर्छौँ। बुवा नमस्कार यहाँलाई।
के भने अब
मैले सुरुमा हजुरलाई नमस्कार भने बुवा। हजुरको के छ, हजुरको नाम अलिकति बताइदिनुहोस् अनि हजुर कस्तो हुनुहुन्छ अहिले?
मेरो हर्कबहादुर तामाङ हो है।
हजुर,
अनि अब
तपाईँको अहिले स्वास्थ्य अवस्था कस्तो छ? यो बाढी जसरी आयो, यो कसरी तपाईँको बस्तीभित्र छिर्यो, के के भयो, तपाईँको के के कुराहरूमा क्षति भयो, त्यो सबै कुरा बताइदिनुहोस् न। यति बेला हामीलाई धेरैजनाले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
त्यही त अब हजुरले देखिरहनु भयो। अब यो ठाउँमा बसिरहेको थियो पहिला।
हजुर
अब पहिला म जस्तो भनौँ न, पहिला म घरतिर बसिरहेको थियो भनौँ न, यो बस्यो, योबाट फेरि आयो, फेरि आफ्नो घर भनौँ बुवा मम्मी भित्र जानुभयो।
हजुर,
अनि भित्र मम्मी बुवा भित्र जानु गइसकेपछि तपाईँको अनि अब मेरै परिवारहरू यसो व्यवसाय गरेर बसिरहेको थियो। अनि अब भनौँ न अब बाख्रा पालन, कुखुरा पालन, हाँस पालन भनौँ, चियाको व्यवस्था अलिअलि गरेर बसिरहेको थियो।
यहाँ चाहिँ तपाईँको के व्यवसाय थियो? हजुर
अब यस्तो भएर भने अब मैले के थाहा हजुर है।
हजुर, कति समयदेखि बसिराख्नु भएको थियो तपाईँ यो नक्कुको यो खोलाको छेउमा मेडिसिटीको पछाडिपट्टि यति बेला हामी उभिराखेका छौँ, कति समयदेखि तपाईँ यो ठाउँमा बसिराख्नु भएको थियो बुवा, त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
अब कति समय भन्नाले
त्यसलाई काटिदिनु।
यहाँ त त्यो यही बाढी जाने बेला हजुर।
होइन, यहाँ चाहिँ तपाईँ यो ठाउँमा बस्न थाल्नु भएको चाहिँ कति भयो? यो टहरामा अहिले जुन तपाईँको बगायो।
ए यहाँ भन्नु त अब यहाँ त अब धेरै भयो नि हजुर, हामी यहाँ।